यहाँ चाहिँ 1 देखि 2 मा चाहिँ के छ भने 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। एक नम्बरमा के छ भन्दा 다음 그림을 보고 맞는 문장을 고르십시오. यहाँ चाहिँ के हो त मिल्ने वाक्यलाई छान्नुहोस् भनेको छ।
छानेपछि
यहाँ चाहिँ हामीले चित्र के जस्तो देखिया छ त यो टेबलमा खानेकुराको प्लेटहरू अथवा भाँडाहरू होला, त्यसलाई हटाइरहेको जस्तो देखिन्छ हैन।
त्यो टेबल सफा।
भने साङ छारीको स्थिति भनेको टेबल तयार पारिरहेको छ, टेबलमा सामानहरू तयार पारिरहेको मिल्छ?
मिल्दैन,
मिलेन। साङ छिउको स्थिति भनेको टेबलमा त्यो भएका सामानहरूलाई हटाइरहेको छ भन्ने चाहिँ मिल्छ होला।
हटाइरहेको छ, मिल्छ।
उम्सिगुल छाङमनाको स्थिति भनेको खानेकुरालाई तयार पारिरहेको छ र छैन।
खानेकुरालाई तयार पारिरहेको छैन,
अनि सिक्थाक उये उम्सिग नखो स्थिति भनेको खाना खाने टेबलमाथि खानेकुरा राखिरहेको छ, मिल्छ?
टेबलको माथि राखिरहेको छ, मिल्दैन।
मिलेन। अब त्यस्तै 2 नम्बरमा जाउँ। 2 नम्बरमा चाहिँ 다음 그림을 보고 맞는 단어를 고르십시오. आउने चित्रलाई हेरेर मिल्ने शब्दलाई छान्सियोस् भनेको छ। यहाँ चाहिँ के छ त भने के गरेको जस्तो देखिएको छ, यहाँ एउटा डाक्टरले चाहिँ यसलाई चेक गरिरहेको छ, होइन, बिरामी चेक गरिरहेको छ कि।
चेक गर्नु
छिन्छार अम्निदा भनेको के हो?
छिन्छ, चेक जाँच
चेक जाँच गर्नु।
के
गर्नु,
चेक जाँच
चेक जाँच
चेक जाँच
गर्नु।
गर्नु मिल्छ कि मिल्दैन होला?
मिल्छ।
मिल्छ कि जस्तो चेक जाँच गरिरहेको नि त होइन,
मिल्छ।
मिल्छ।
मिल्छ कि जस्तो छ है।
मिल्दैन।
छिन्जार अम्निदा भनेको दयालु अथवा मिलनसार
दयालु इमान्दार हुनु।
हुनु है। छिन्जार अम्निदा भनेको चेकअप गर्नु हो कि, यसले त के गरिरहेको त चेकअप गरिरहेको है। अनि त्यस्तै खमजिन हात्ता भनेको स्वास्थ्य परीक्षण
खाता। पाउनु।
आयो।
लिइरहेको छ, यसले लिइरहेको, यतातिर हेरेर देखाएको छ, यसले ल्याएको छ।
यिनीहरू यता देखायो भने चाहिँ हुन्छ है सर फेरि।
यता देखायो भने त्यतिको नमिल्ने भयो, त्यतिको मिल्ने अरू भएन भने त्यही पनि, नत्र खास त स्वास्थ्य परीक्षण भनेको चाहिँ के हो त ब्लडहरू चेक गर्ने, एक्सरे गर्ने है, यस्ता होइन, भिडियो एक्सरे गर्ने यस्ता कुराहरू है।
भएन।
छबाङादा भनेको चाहिँ के हो त प्रेस्क्रिप्सन दिनु है, डाक्टरको त्यो हुन्छ नि, डाक्टरले दिने कागज त्यो दिनुभयो।
प्रेसक्रिप्सन।
यो त मिलेन, यो पनि मिलेन,
एक नम्बर मिल्दैन।
यो पनि मिलेन। क्रेस 정답은 1번입니다.
1번입니다. बिग्रियो क्या?
बिगार्नु हो क्या? ल अब 3 देखि 4 मा जाउँ। 3 देखि 4 मा चाहिँ के छ त थाउन थानावा बिसितान बारल खोरिसिप्सियो, आउने शब्दसँग उस्तै कुरालाई छानिसियोस्। आउने शब्दसँग उस्तै कुरा, आउने शब्दमा के छ त साखादा भनेको के हो? असल हुनु है। अनि असल स्वभाव हुनु हो कि, स्वभावको कुरा आउँछ
स्वभाव
है, असल स्वभावको हुनु। अनि छिरो आधा भनेको चाहिँ के हो त
दिक्क लाग्नु।
दिक्क लाग्नु।
दिक्क लाग्नु जस्तो हो, बोर लाग्नु कि बोरिङ हुनु। अनि संसिर आधा भनेको के हो त इमान्दार हुनु। अनि खाल्नादा भनेको चाहिँ के हो त यो पनि असल गुड हुनु हो है। त्यही भएर यो पनि योसँग यो चाहिँ मिल्छ कि जस्तो देखियो।
मिल्छ।
याखादा भनेको चाहिँ के हो त कमजोर हुनु हो, कमजोर हुनु ल यहाँ मिल्ने कुरा भएन। अब मिल्ने चाहिँ के भयो त योसँग चाहिँ
3 नम्बर
है।
सामान्य।
त्यस्तै ठाउँ थानावा खान्दे मारुल मारुल खुर्सिप्स्यो, आउने शब्दसँग विपरीत मिनिङ दिने अर्थलाई कुरालाई छान्सियोस् भनेको छ। छादा भनेको चाहिँ के हो त एउटा के हो
चिसो हुनु।
चिसो
चिसो हुनु, एउटा चाहिँ के हो भरिनु, टन्न हुनु, भरिनु है पनि हुन्छ, फुल हुनु कि फुलफिल हुनु।
भर्नु।
जस्तो खादा भनेको के हो समुद्र, तादा भनेको के हो टिप्नु अथवा प्राप्त गर्नु।
टिप्नु प्राप्त गर्नु।
प्राप्त गर्नु अथवा हासिल गर्नु भनौँ न। किदा भनेको के हो त? खाली, खाली हुनु। अब भरी हुनुको के हुन्छ? खाली हुनु विपरीत मिनिङ हुन सक्छ है। अनि सिधा भनेको चाहिँ के हो त?
अस्त पनि हुन्छ, होइन?
सूर्य हेरसिधा सूर्य अस्त
सिधा भनेको हार्नु है।
हार्नु, अस्ताउनु।
हार्नु
यो त मिल्दैन जे भने पनि हैन। योसँग ठ्याक्कै विपरीत मिनिङ दिने चाहिँ के हो त?
खिदा।
है। त्यस्तै 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको छ। यहाँ चाहिँ 배가 너무 고픈데 भनेको पेट अत्यन्तै हैन भोक लागेको छ है, पेटमा अत्यन्तै भोक लागेको छ, त्यसैले 저녁 먹으러 갈까요 भनेको साँझको खाना खानको लागि जाउँ होला भने है।
पेट दुख्यो। पेट खाना जाउँला। सूर्य
भोक लागेको छ, एकदमै अत्यन्तै भोक लागेको छ, त्यही भएर खाना खानको लागि जाउँ होला भने। खुरेयो, खुरेयो हुन्छ। खुरेयो भनेको के हो त? हुन्छ भनेको हो कि ओके, सहमति जनाएको। खुन्दे, खुरन्दे भन्नु र खुन्दे भन्नु के हो त? एउटै। 요즘 도서관에서 भनेको आजभोलि पुस्तकालयमा तापनि जान त जाउँ हुन्छ हैन, तापनि आजभोलि चाहिँ पुस्तकालयमा के हो त?
आजभोलि तापनि
खोनान थाङान भनेको के हो त? चोरी है।
चोरी
चोरीको अवस्था चाहिँ छाजु इत्ताको थुरसुनिका भनेको त अक्सर गरेर, यो त छाजु भनेको के हो त? अक्सर गरेर, इत्ता भनेको के हो त? हुनु, हुन्छ भनेर सुनेको कारणले, हुन्छ
हुनु हुन्छ भनेर सुनेका कारणले
भनेर सुनेको
छु त्यसैले कारण
कारणले खाबाङल खाजिको खामिदा के हो त? त्यो साँझको खाना खानलाई के गर्न जाउँ, कसरी जाउँ त?
झोला लिएरै जाउँ, लिएरै जाउँ अर्थ मिलिरहेको छ।
झोला चाहिँ लिएरै जाउँ, चोरी होला फेरि, त्यही भएर लिएरै जाउँ भन्यो हैन। यो मिल्छ कि जस्तो देखियो हैन। अनि सागी थाङान भनेको के हो त? ठगी। यो चाहिँ के हो? चोरी।
यो ठगी,
यो चाहिँ ठगी।
यो चाहिँ
अनि छुङदान भनेको बन्द, स्टप गर्ने कि केही कुरोलाई रोक्ने, रोक्ने हो है।
रोक्ने।
अनि सोमेछिकी भनेको पकेटमार। यसको एन्सर के हो? के लगाउनु भयो?
एक नम्बर।
ल अब हेर्नु है यहाँनिर अर्को 6 नम्बरमा जाउँ। अब हेर्नु त, 친구들하고 여행을 하기로 했습니다 भनेको साथीहरूसँग भ्रमण गर्ने निधो अथवा भ्रमण गर्ने निधो गरे।
साथीहरूसँग भ्रमण गरे।
छेगा भादा를 भनेको मैले चाहिँ
समुद्र
समुद्रलाई भन्ने हो, तर लाई भन्नु जरुरी छैन। अनि के त?
फल्छ पहिले
फल्स छोवा आजी आनास भनेको पहिल्यै, छोवा आजी आनास भनेको मन
नदेखेको
मन नपराएर
नपराएर सानुरो
पहाड
पहाड चाहिँ
ओल्ला खागिरो यसयो भनेको पहाडतिर चढेर जाने निधो गरे है।
चढ्ने गरे। कुरो त
मिल्ला त?
मिल्दैन।
फल्स भनेको पहिले अलरेडी मिलेन, यो त मिल्दैन जस्तो लागिसक्यो हामीलाई हैन। फेल्लो राखौँ त, हेर्नु त, फेल्लो छोवा आदि आनास के हो त?
खासै
समुद्रमा जाने कुरा चाहिँ खासै
खासै मन नपरेर
खासै मन नपरेर
मन नपरेर सानुरो ओल्ला खागिरो यसो भने के हो त?
पहाडतिर
पहाडतिर
पहाडतिर जाने कुरा
चढ्ने
चढेर जाने निधो
ढिलो
गरे।
गरे भन्न चाहिँ मिल्छ कि जस्तो देखियो है यो खासै।
मिल्छ।
आदि भनेको अहिलेसम्म मन नपराएर, समुद्रलाई अहिलेसम्म मन नपराएर म चाहिँ पहाडतिर जाने निधो गरे मिल्छ र?
पहाडतिर मिल्दैन।
भाषा मिलिरहेको छैन नि है अहिलेसम्म, यो पनि मिलेन। खै भनेको झन्डै, झन्डै मिल्ला त?
झन्डै झन्डै मन नपराएको जस्तै आउँछ।
झन्डै मन नपराएर हैन पहाडतिर जाने निधो गरे मिल्छ र?
पहाडतिर चढ्ने मिल्दैन।
मिलेन यो पनि है। खुरे छ छङ्दाबुन इभन।
2번입니다.
त्यस्तै 7 नम्बरमा चाहिँ
योगा
योगा थानेवन सारामे भनेको के हो त?
बिदा
योगा थानेवन सारामे भनेको बिदामा गएर आएको मान्छेको 얼굴이 왜 그래요?
अनुहार चाहिँ किन त्यस्तो हो?
अनुहार चाहिँ किन त्यस्तो हो, किन त्यस्तो हो भनेको के है। अनि अर्कोले के भन्छ त एन्सर भने 요즘은 더위가 많아서 आजभोलि चाहिँ गर्मी चाहिँ धेरै भएर, गर्मी भएपछि के हुन्छ, डढ्छ नि त मान्छे, अनुहार नराम्रो है।
आजभोलि गर्मी धेरै भएर।
मानस खुरे हो, त्यस्तो भएको हो भन्यो होइन।
त्यस्तो
गर्मी धेरै छ त्यही भएर त्यस्तो भएको हो भन्यो है।
त्यस्तो भएको।
खुरिगो अनि भनेर फेरि अर्को कुरा थप्दैछ यसले। थोरोए मन्जिदो भनेको बाटोमा धुलो पनि के होला त, मानास राख्ने त यहाँ धेरै भएर,
धेरै भएर
धुलो पनि धेरै भएर खोसेङ मानी हान्ग खाथायो भनेको दुःख कष्ट धेरै पाए जस्तो छ भन्ने कुरा त मिलिरहेको जस्तो देखियो यसो हेर्दा होइन।
छ। मिलिरहेको
अनि छोबास भनेको के हो त,
छ। मिल्दैन।
साँघुरो भएर।
अब साँगुरो भएर भन्ने मिल्छ होला र?
मिल्दैन।
धुलो पनि साँगुरो भएर भन्न मिल्छ र? मिलेन।
मिल्दैन।
के थिएछ भनेको धुलो पनि सफा भएर मिल्छ र?
मिल्दैन।
सफा
सजिलो।
भएर भन्न पनि मिलेन, यो पनि मिलेन। अनि सुइयास भनेको, सुइदा भनेको के हो त, आराम गर्नु।
आराम
सुइयास भने धुलो पनि आराम गरेर
हुँदैन।
मिल्दैन।
दुःख कष्ट धेरै पाए जस्तो छ भन्न मिलेन?
मिल्दैन।
मिलेन। आराम गरेर भन्ने भयो, यो पनि मिलेन। 그래서 정답은
ए हुन्छ।
2번입니다 है। त्यस्तै उयमान किगे तेमुनी भनेको खतराजन्य मेसिनको कारणले 공장에서 일할 때 भनेको कारखानामा काम गर्ने बेलामा 다치기 쉽습니다 भनेको चोट लाग्ने कुरा चाहिँ के हुन्छ, सजिलो हुन्छ, सजिलै चोट लाग्न सक्छ भनेको है।
यस्ता बेलामा सजिलो।
그래서 त्यसैले 응급 치료에 대한 भनेको हो त इमर्जेन्सी आकस्मिक उपचारको बारेको 기본적인 भनेको के हो त आधारभूत रहेको 지식을 가지고 있는 것이 좋습니다 भनेको के हो त त्यस्तो आधारभूत कुराहरूलाई चाहिँ थाहा पाइराख्ने है अथवा अध्ययन गरिराख्ने कुरा चाहिँ के हुन्छ त राम्रो हुन्छ है।
आधारभूत रहेको। महत्त्वपूर्ण।
상처가 나면 भनेको घाउ चोट केही लाग्यो भने 상처를 깨끗하게 भनेको त्यो घाउलाई चाहिँ सफा हुने गरी 청소해야 합니다 भनेको सरसफाइ गर्नुपर्छ भन्न मिल्छ र?
सफा गर्ने
मिलेन है, मिलेन।
मिल्दैन।
सोधोखेया 합니다 भनेको के हो त त्यो कीटनाशक औषधिले ड्रेसिङ गर्नु
ड्रेसिङ गर्नु।
पर्दछ।
पर्दछ भन्ने कुरा चाहिँ मिल्छ होला।
मिल्छ।
सुसुरेया 합니다 घाउलाई हैन सफा हुने गरी अपरेसन गर्नुपर्छ भन्न मिल्यो त?
अपरेसन।
मिलेन।
मिल्दैन।
अनि थामदाङ हेया 합니다 भनेको के हो? जिम्मेवारी लिनुपर्छ, मिल्छ र? यो पनि मिलेन है।
मिल्दैन।
जिम्मेवारी लिनु पर्दछ, त्यो घाउको जिम्मेवारी लिनु पर्दछ भनेको है। घाउलाई सफा हुने गरी जिम्मेवारी लिनुपर्छ भन्न मिलेन। सुरेश 정답은 2번입니다 है।
2번입니다.
अब त्यस्तै 9 देखि 10 मा जाउँ। ठाउँ सल्मेङे ध्यान भनेको आउने व्याख्याको बारेको आलमाजुन ऐ를 고르십시오. आउने व्याख्याको बारेको मिलेको शब्दलाई छानिनुहोस् भनेको छ।
ऐ।
के चाहिँ मिल्ने रहेछ त अब हेरौँ है। अरिनीदुरुल खिरिगी उयान भनेको हो त उनीहरूलाई लक्षित गरे अनुरूप भनेको के हैन, बालबच्चाहरूलाई लक्षित गरे अनुरूप चाहिँ यल्य भनेको भन्नाले प्रायोजन हुने, प्रायोजन गरेर, किनमिल्लो भनेको उनीहरूलाई सम्झना गर्ने दिन अनुरूप चाहिँ यर नारा एस भनेको विभिन्न देशबाट है।
बुझेँ। दिनहरू चाहिँ याद देशहरू।
किनमिल्लो भनेको के हो त सम्झना गर्ने दिन अनुरूप चाहिँ छङागो इसुना भनेको हो त निश्चित गरिराखिएको हुन्छ, अथवा नाराएस भनेको देशबाट हैन। औंसी जगुरो भनेको के हो त सूचित गरिएको भनेको के, सूचित गरिए अनुरूप भनेको अनुरूप हैन। छङान भनेको तय गरिएको निश्चित गरिएको, अप्चङ हिरी इम्निदा भनेको के हो त कानुनले तोकिएको खालको बिदा हो।
कानुनी बिदा हो।
अनि है। अब हेर्नु त यो चाहिँ के को ऐ रहेछ त हामीले यहाँ पत्ता लगाउनु पर्यो।
बाल दिवस
आइर साराङहान नाल भनेको बच्चाहरूलाई माया गर्ने
माया गर्ने दिन।
दिन।
दिन भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन। आई छाबेल नाल भनेको बच्चाहरूलाई भेदभाव गर्ने दिन भने है, भेदभाव गर्ने दिन हो र यो?
मिल्दैन। होइन।
होइन। अरिनी नाल भनेको बाल दिवसको बारेमा चाहिँ, बाल दिवसको दिनको बारेमा चाहिँ कुरा गरिरहेको छ यहाँ, होइन?
बाल हो।
सुसुङ्गे नाल भनेको के हो त?
अभिभावक
शिक्षक दिवस।
होइन, गुरु पूर्णिमा के
शिक्षक।
गुरु पूर्णिमा चाहिँ
होइन हो।
भनेपछि कुन मिल्यो त एन्सर?
सामान्य मिला।
3 नम्बर। त्यस्तै 10 नम्बरमा जाउँ। 인간의 의도에 반하여 혹은 방화에 의해 발생 또는 है, यो के हो त भन्दा इन्गान भनेको के हो त? मानव अथवा व्यक्तित्व, मानवको तर्क भनौँ न, होइन? यो तर्क हो, विधो भनेको के हो? लाई चाहिँ फलो गरेर के, त्यो कसैले केही तर्क दिएको छ होइन, आफ्नो तर्क राय राखेको छ, त्यसैलाई तर्कलाई फलो गरेर है, तर्कलाई फलो गरेर अनि फेरि होगुन भनेको के हो त? अनि फेरि फाङवाए उइए भनेको त्यो तिनीहरूमा भएको हानि नोक्सानीको कारण भएर फाल्सेङ तोनन भनेको उत्पन्न हुने अनि फेरि वाक्तेथेन यन्सो यन्साङरो भनेको त एकैचोटि हैन आगलागी भएर अकस्मात रूपमा चाहिँ आगलागी भएको अथवा फ्लेमिङ भएको के भनौँ न, जलेको यन्सो यन्साङरो भनेको त त्यस्तो परिस्थिति अनुरूपको त्यो अनुरूपको कुरालाई चाहिँ सोवा सल्बिर भनेको त जलेको परिस्थिति जुन हुन्छ त्यस्तो परिस्थितिमा चाहिँ सोवा सल्बिर भनेको त निभाउने, सोवा भनेको के हो? निभाउने उपकरणलाई इयोङ आयो भनेको के हो त? प्रयोग गरेर सोवाहाल फिर्योगा इन्धन भनेको त निभाउनु पर्ने भनौँ न। यन्सो यन्साङ, यन्साङ भनेको त्यो आगला निभाउनु पर्ने आगलागी भएको परिस्थिति। अनि वाचक खोप्पाहरू भनेको हो त केमिकल जन्य पदार्थमा चाहिँ के भएको? विस्फोट भएको। विस्फोट भयो भने पनि के हुन्छ त? जल्छ नि त है, भएको कुरालाई विस्फोट भएको अर्थ हुन्छ भनौँ न। अब यसरी विस्फोट भएर जल्ने नै कुरा आयो फेरि त्यो पनि है, भनेपछि के होला त? सोवा सल्बी हुन्छ त। सोवा सल्बी भने के हो? निभाउने उपकरण। भने निभाउने उपकरण राख्न मिल्छ त?
मिल्दैन।
मिलिसकेन नि यो त है। फेबी भनेको के हो?
के भन्छ
बच्ने, बच्ने कुरा, कुनै खतराजन्य अवस्थाबाट बच्ने कुरा भयो फेबी भनेको है।
हजुर।
मिल्छ?
मिल्दैन। मिल्दैन।
बच्ने कुरा के गरे अरे? आगलागी हुने मात्रै कुरा गरिरहे।
छैन।
जम्मै जल्ने मात्रै कुरा
अनि वाजे भनेको, वाजे भनेको के हो?
आग लाग्यो।
आग लागि।
आगलागी है। अनि सोवा भनेको निभाउने हो। निभाउनेमा केन्द्रित भएर भन्न त निभाउने कुरा पनि यहाँ आएको छ है,
आएको छैन।
तर धेरै
निभाउने कुरा पनि आएको छ, तर वार्तालाप पुरै चाहिँ अथवा यो हरफ चाहिँ निभाउने कुरामा केन्द्रित भएको छैन।
डेडिकेटेड
के त? आगलागी हुने कुरामा केन्द्रित भएको छ।
आग लागि।
त्यही भएर एन्सर चाहिँ के भयो त?
3 नम्बर हो।
सम्बन्ध है। ठाउँ छिलौटे थाहा शिक्षक आउने प्रश्नको उत्तर दिसियोस् भनेको छ। यी सारामे छिविगा मौसमीका, यो मान्छेको पद चाहिँ के हो भने है, पद चाहिँ के हो त?
के हो?
खजाना।
साउन्जुङ। साउन्जुङ जस्तो, साउन्जुङ भनेको त के हो त? कामदारको परिचय पत्र हो है, त्यो भन्न मिल्ला?
ख्वाजाङ चाहिँ हो नि। मिल्दैन।
पद होइन नि त त्यो त। अब फाजाङ यहाँ लेखिरहेकै छैन है, फाजाङ, फाजाङ भनेको म्यानेजर भयो होइन।
ख्वाजाङ त्यही हो।
यी छन्सु भन्ने नाम भयो।
नाम हो।
अनि होल्दुफिया भनेको चाहिँ यो कम्पनीको नाम होला है।
होल कम्पनीको नाम।
त्यही भएर एन्सर चाहिँ के मिल्ला त यहाँनिर?
2 नम्बर।
다음 그래프의 미국에서 한국 문화에 대한 조사한 통계입니다 भनेको छ। त्यो आउने यो ग्राफ चाहिँ अमेरिकामा कोरियन संस्कृतिको बारेमा चेक जाँच गरिएको यो रिपोर्ट पत्र हो है।
हो।
그래프를 보고 भनेको यो ग्राफलाई हेरेर 설명으로 भनेको त्यसको व्याख्या अनुरूप चाहिँ मन्नन भएछ या मान्नन हो है, मान्नन हो या मन्नन भएछ है, यसलाई लेख्छ मान्नन घसल है।
मान्दैन होला नि।
यहाँ चाहिँ के छ त भन्दा छन्थाल भनेको छ $1000 चाहिँ कम्पेरिजन गरिदिएको छ यहाँनिर होइन, 5000, 10,000, 15,000, 20,000, 25,000 यसरी बढ्दै गएको छ। अनि मिगुक भनेको अमेरिका भइहाल्यो।
अमेरिका।
हाल्यु खमसेङन्याङ यस्तो निलोवाला रेखाले चाहिँ हामीलाई के बताउँछ त यहाँनिर?
अनि ल।
यो हाल्युलाई सर्च कति गरे त, त्यसको सर्च गरेको दर चाहिँ कति हो है, त्यो बताउँछ।
दर।
अनि वाजाङफुम सुचुल भनेको श्रृङ्गार सामग्रीको निर्यात कति भयो भन्ने कुरा चाहिँ यो वाला रेखाले बताउँछ हामीलाई है।
श्रृङ्गार सामग्रीको खम्से
अब यहाँ चाहिँ यो 2004 को, 2007 को, 2010 को, 2013 को दिएको छ यहाँ है। खमसेङन्याङुन केपपवा थुरामा खमसेङन्याङे हाप फुन्गी बेल छुई भनेको त यो ग्राफमा देखाइएको अनुसारको हैन आँकडा भनौँ न हैन, ग्राफमा छुट्याइएको आँकडा भनेको है।
के व्याख्या।
ल अब हेर्नु त यहाँनिर जाउँ त के हो त मिल्ने कुरा भनेको नि हामीलाई हैन। मिल्ने कुरामा चाहिँ के होला त अब हेर्नु है, आइडल यङयाङन्याङवा भनेको आइडलहरूले पारेको प्रभावको दर र हानगुके ध्यान भनेको कोरियाको बारेको फान्सिमी सुरदुलको इत्ता भनेको त्यो चाहिँ घट्दै गइरहेको छ र यहाँ झन् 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 बढ्दै गएको छ। मिल्छ?
मिल्दैन।
मिलेन है। हाल्युए ध्यान खन्सेक हाजियानको भनेको हाल्युको बारेमा चाहिँ के भन्छ सर्च चाहिँ नगरेर वाजाङफुमुल सानन सारामदेरी निरत्ता त्यो सर्च नगरिकन अनि
नगरेर यो आँकडा त कहाँ गयो?
यो श्रृङ्गार सामग्री चाहिँ प्रयोग गर्ने मान्छेहरू चाहिँ बढेका छन् छन् र छैन नि, त्यो गरेर चाहिँ बढेका हुन् है।
बढेका छन्। मिल्दैन। मिल्दैन।
अनि 2004년 화장품 수출은 भनेको यो 2004 को वाजाङफुम सुचुल भनेको यहाँ छ नि हैन, त्यो र अनि वाजाङफुम सुचुल भनेको यो रेखा है।
2004। 화장품। अँ।
हजुर।
अनि 2007년과 같습니다 भनेको 2007सँग चाहिँ उस्तै छ भनेपछि हेर्नु यहाँ र यहाँ एकदम प्यारलल जस्तो देखिएको नि, भनेपछि यो चाहिँ मिल्छ कि जस्तो देखियो
उस्तै उस्तै छ।
मिल्छ कि जस्तो छ।
है। अनि 한국 문화에 대해 검색은 भनेको कोरियन संस्कृतिको बारेको त्यो सर्च चाहिँ 2010년 가장 많다 यो 2010मा चाहिँ सबैभन्दा बढी छ र यहाँ छ नि सबैभन्दा बढी है, त्यही भएर यो पनि मिलेन।
धेरै 13मा चाहिँ गयो।
그래서 정답은
सामान्य।
4 हुन्छ।
अब यहाँ हेर्नु त 다음은 아랍에 대한 भनेको तलको चाहिँ यो अरबको बारेको 조사입니다. चेकजाँच गरेको कुरा हो है। 설명으로 맞는 것을 고르십시오. व्याख्या अनुरूप चाहिँ मिल्ने कुरालाई छानिनुहोस् भनेको छ। यहाँ चाहिँ खेइने फाल्जन भनेको आफ्नो विकास भए अनुसारको चाहिँ कति पर्सेन्ट छ त यहाँ?
6%।
6% छ। आफ्नो विकासको लागि भनेर चाहिँ कति पर्सेन्ट छ? 6%। अनि खिथा अन्यमा चाहिँ कति छ? 3%। अनि यो खुन्मुछोगन कामको अवस्थाको बारेमा चाहिँ कति छ?
34।
34% छ। अनि वल्गुप तलबको लागि भनेर काम गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ कति छ?
10%।
10% छ। अनि नाउन मिरे भनेको त अब आएको भविष्य, आउने भविष्यलाई चाहिँ आउने भविष्यको लागि चाहिँ कति छ?
आउने। 34। 34।
34% छ। अनि छिगबे आन्दनसङ भनेको कामको पेसाको सुरक्षासित संवेदनशील भएको मान्छेहरूको सङ्ख्या चाहिँ कति छ त?
13।
13।
पेसासित सुरक्षित हुने के पेसागत रूपमा चाहिँ आफू सुरक्षित बन्न खोजेको तर्क अनुरूपको चाहिँ के छ त 13% छ है। अब यही अनुसार अब यहाँ जाउँ त। 월급 때문에 일하는 사람이 근무조건에 비해서 높다 भनेको छ। तलबको बारेमा काम गर्ने, तलबको लागि भनेर काम गर्ने मान्छेको सङ्ख्या कति छ? 10%।
10%।
अनि तलबले गर्दाखेरि काम गर्ने मान्छे चाहिँ खुन्मु छोगन भनेको के हो त?
5%।
34% छ। खुन्मु छोगने फिएछ भनेको त्यसको तुलनामा चाहिँ उच्च छ, र झन् कम छ नि, यो मिलेन है।
छैन, कम छ।
त्यस्तै छौन मिरेर अत्की विएछ भनेको सुन्दर भविष्य प्राप्त गर्नको लागि है। इरानी सारामधुरे सुगा छक्ता भनेको काम गर्ने मान्छेको सङ्ख्या चाहिँ थोरै छ। सुन्दर भविष्यको लागि भनेर काम गर्ने चाहिँ कति छ त? थोरै छ त,
छैन।
छैन, धेरैमा नै पर्नु पऱ्यो।
34% छ नि, थोरै छैन नि है। धेरै सबैभन्दा धेरै छ भने बरु मिल्थ्यो होइन।
मिल्यो।
सोदुके फेल्लो खन्सिमी अम्नन सारामदो खोल्सु इत्ता भनेको के हो त? इन्कम के आयमा आम्दानी हुन्छ नि, जुन आम्दानीमा खासै रुचि चाहिँ नहुने मान्छेहरू पनि देख्न सकिन्छ।
आयो।
आम्दानीको लागि के होला?
ठिक छ।
किताबमा पर्ला होइन, अथवा त्यस्तो चाहिँ त्यस्तो मान्छेहरू पनि देखिन्छ भने यो त देखिएकै छैन खासै ठ्याक्कै भनेर त होइन, त्यही भएर यो पनि मिलेन।
नभएको मान्छे मिलेन।
अब के होला त? 4 नम्बर मिल्ला त? 3 का त मिलेन है।
हेरौँ अब।
ल 4 नम्बरमा के छ त हेर्नु त।
80।
छासिने खेबाल वियान भनेको आफ्नो विकासको लागि भनेको के है, विकासको लागि गरेको है, आफ्नो विकासको लागि भनेर, आफ्नो विकासको लागि भनेर गरेको सुगा भनेको त्यस्तो सङ्ख्या चाहिँ छिगबे आन्जनसँग बोधा भनेको कामको होइन, आफ्नो जब ग्यारेन्टीको भन्दा, जब ग्यारेन्टीको लागि भन्दा फल इस्मिता भनेको अलि अझ कम छ
हो,
मिल्यो।
भन्ने कुरा चाहिँ मिल्यो है।
मिल्यो।
त्यही भएर यो एन्सर। 14 14 नम्बरमा चाहिँ के छ त भने थाउम याकपोङतुए ध्यान सल्मेङहरू मान्दङ गसल खुर्सिप्स्यो आउने यो औषधिको प्याकेटको बारेको व्याख्या अनुरूप चाहिँ मिल्ने कुरालाई छान्सियोस् भनेको छ। नेबोक्याक भनेको के हो त? खाने औषधि, मुखबाट खाने औषधि हो। अनि खिमसुमी भनेको खिमसुमी भन्ने मान्छेलाई निम भने जिउ अलि समान गरेर। अनि यो चाहिँ सुमुल आउसे भनेको कति सालको रहेछ त यो भने 29 वर्षको। अनि नाम्जा अथवा यजा भनेर त छुट्याएको छैन, यो यस्तोमा राइट लागेको हुनुपर्थ्यो होइन। अनि यङ्ग भनेको प्रयोग गर्ने तरिका, प्रयोगको तरिका भयो होइन। अनि प्रयोगको तरिका। अनि इरिल युए भनेको एक दिनमा दुईचोटि, सा इलबुन भनेको के हो त? 4 दिनको लागि हो, 4 दिनको लागि हो यो, दुई पटक, दुई पटक। अनि आछिम छमसिम छन्यो भनेको बिहान दिउँसो बेलुका। अनि छुइछिम छम भनेको सुत्न जानुभन्दा पहिले है। यसरी यो औषधि क्याटेगोरी छुट्याएको छ यसले होइन, अथवा औषधि खाने टाइमको क्यालकुलेट गरेको छ। यसमध्येमा चाहिँ यसले आछिमलाई गोरो लाउनुको मतलब के हो त? बिहानमा खानुपर्छ एउटा, र अर्को छुइछिमछन् भनेको हो त बिस्तारमा जानुभन्दा पहिले, सुत्नुभन्दा पहिले खानुपर्छ भनेको छ। सिगानमा त भनेको घन्टै पछि खाने भए यसमा लाउने हो, यसमा छैन केही पनि। अनि शिक्षण सामसिपुन भनेको खानाभन्दा पहिले 30 मिनट पहिला है, खानाभन्दा पहिला 30 मिनटमा खाने भनेको छ। अनि सिगु सामसिपुनमा चाहिँ गोलो लागेको छैन, त्यही भएर यो चाहिँ होइन भन्ने बुझ्नु पर्यो। अनि सिगान समय चाहिँ सिगु छिक्सी फोग्यौँ भनेको त खानाभन्दा पछि तुरुन्तै प्रयोग गर्ने भनेको तुरुन्तै होइन नि, 30 मिनटमा गर्ने भनेको छ, त्यही पनि पहिला हो, खाना पछि होइन, त्यसमा राइट लागेको छैन। त्यस्तै इरोए इफोजङ अथवा इफोसिक फोग्यौँ भनेको त एक चोटिमा दुई प्रियाको दरले सेवन गर्नुपर्छ भनेको छ। इछन इसिक इनियन सामल 27일 2022को 3 महिना 27 गते चाहिँ यो औषधि एउटा लेखिएको रहेछ। यो याकुब कुनै पनि एउटा कुनै नाम भएको याकुबमा चाहिँ यसले त्यस्तो औषधि पसलमा चाहिँ किनेको छ। औषधि पसलको नाम यहाँ उल्लेख गरेको छैन है। अब हेर्नु त यहाँ चाहिँ हामीले मान्नु गत छान्नु पर्यो नि मिल्ने कुरा है। हान्दाल दोगान मङ्नुन याक हिम्निदा भनेको एक महिनाको अवधिभरि खाने औषधि हो भन्यो। एक महिनाको अवधिभरि खाने छ र यहाँ छैन, यो मिल्दैन। हारुए थुबन मङ्नुन याक हिम्निदा एक दिनमा हेर्नु त दुई पटक भनेको छ नि, त्यही भएर यो मिल्छ होला। अनि मे शिक्षण यी फोसिक छुक्सी मक्सुम्निदा भनेको त प्रत्येक खानाभन्दा पहिला खाना खानाभन्दा तत्कालै अगाडि खानुपर्छ भनेको छ, खाइन्छ। यो मिल्ला र छैन नि, 30 मिनट पहिला खाने भनेको छ, त्यही भएर यो पनि मिलेन। अनि हारुए थुफुसिक फुकेङम्निदा भनेको एक दिनमा दुई पुरियाको, एकचोटिमा दुई पुरियाको दरले एक दिनमा दुईचोटि भनेपछि के हुन्छ, दुई दुई चार हुने भयो नि त। त्यही भएर एक दिनमा यसले कति पुरिया खान्छ त, 4 पुरिया। त्यही भएर यो पनि दुई पुरिया भन्न मिलेन, त्यही भएर यो पनि मिलेन। क्रेसा छङ्दाकुन इभन इम्निदा। यसरी यो 2 नम्बर एन्सर भयो है। ल अब हेर्नु है यहाँनिर थाउकुरुलिको मुवासे देहान करिन्जी कुरिसिप्सियो आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरा छानिसियोस् भनेको छ। यहाँनिर चाहिँ अब हेर्नु त फसुगा थानिजी हान्नन् भनेको बस चाहिँ नजाने, सिगोल माउरे भनेको त
नजाने।
गाउँमा चाहिँ
गाउँ।
गाउँको हैन, गाउँको ठाउँमा भनौँ न हैन, गाउँघरतिरको ठाउँमा। सुमिन्दुरुल विहान भनेको के हो त त्यहाँका नागरिकहरूको लागि है। हुइमाङ ट्याक्सीका भनेको, हुइमाङ ट्याक्सी भनेको एउटा सर्भिस, ट्याक्सी सर्भिसको नाम हो कि है। थुङ्गा हेसनिदा भनेको त्यो चाहिँ के हो त वृद्धि विकास भयो भनेको है।
वृद्धि विकास भयो।
त्यस्तो हुइमाङ ट्याक्सी सर्भिसको चाहिँ विकास भयो।
वृद्धि विकास
यी ट्याक्सीए इयोङ भनेको यो ट्याक्सीको प्रयोग को यगुमुन भनेको
प्रयोग गरेको
रकम चाहिँ
रकम चाहिँ
रकम चाहिँ है, रकम चाहिँ छन फेगवन इगो भनेको 1101 हो र छुगा एगुमुन भनेको त्योभन्दा थप
2,000 101 थप लाग्ने
लाग्ने त्यो शुल्क रकम चाहिँ छङ्गु यसो भनेको के हो त सरकारबाट के है, सरकारी निकायबाट खुदाम हामीदा भनेको के हो त जिम्मेवारी वहन गर्छ भन्यो है।
रकम चाहिँ
त्योभन्दा बढी लाग्ने कुरा चाहिँ उसले सरकारले जिम्मेवारी लिन्छ भनेको है। हिमाङ ट्याक्सी छिवन साबुन भनेको हिमाङ ट्याक्सी सहयोग गर्ने त्यो त्यस्तो ट्याक्सी सुविधा चाहिँ सहयोग गर्ने कम्पनीले चाहिँ फसु उन्याङ भनेको बसमा रनिङ हुने, बसमा रनिङ हुने यगुम भोदा भनेको बसमा लागिरहने भनेको के रेगुलर रूपमा लागिरहने त्यो रकम भन्दा चाहिँ होलसिन भनेको एकदमै छगुन भनेको कम भएको
लागिरहेको एकदमै यासान
यसानी थेम्निदा भनेको चाहिँ के हो त भन्दा बजेट के बजेट यसान भनेको के हो त त्यस्तो बजेट चाहिँ लाग्छ भनेको है, कम हुने बजेट लाग्छ अरे है।
बजेट
अनि खुरमुरो भनेको त्यसै अनुरूप चाहिँ है, त्यसै अनुरूप चाहिँ ट्याक्सी मूल्य भनेको ट्याक्सीको त्यो शुल्क रकमलाई छियोन आधार भनेको सहयोग गरे तापनि है, छम्बुनुन भनेको के हो त सरकारलाई पनि भनेको, सरकारलाई चाहिँ यसान भनेको त्यसको बजेट सरकारलाई लाग्ने बजेटलाई आकिल सुइसुमिरा भनेको फेरि त्यो झन् बचाउन सकिन्छ, सरकारलाई पनि त्यो घाटा चाहिँ लाग्दैन त्यस्तो बजेटले गर्दा भन्न खोजेको कि
त्यसै अनुरूप चाहिँ ट्याक्सीको रकम चाहिँ सहयोग सरकारलाई बजेट दिँदा घाटा नपर्ने भयो।
ल घाटा लाग्दैन भन्न खोजेको कि। ल अब हेर्नु त यहाँनिर के को बारेमा हो भनेको नि त होइन, ट्याक्सी उन्जनसा를 위한 청구 지원 भनेको छ है।
ट्याक्सी
ट्याक्सी ड्राइभरहरूको लागि के भन्छ, राष्ट्रबाट सहयोग गरिएको कुरा हो र यो
सरकार
होइन।
होइन, जनतालाई त्यसरी गरे।
जनतालाई हो नि सहयोग गरेको है, त्यही भएर यो चाहिँ मिल्दैन होला।
ह्युमन ट्याक्सी
हुइमाङ ठेक्सीए ध्यान यङ्गान येसान भनेको चाहिँ के हो त? यो हुइमाङ ठेक्सीको बारेको यङ्गान येसान भनेको त्यो चलाइरहेको, अपरेटिङ गरिरहेको बेलाको बजेटको बारेमा हो।
होइन।
बजेट
बजेट पनि छ त कुरा त, तर त्यसैमा मात्रै केन्द्रित चाहिँ त्यति
छैन।
छैन।
भएको छैन है। अनि नौछोन माउल, नौछोन माउल भनेको एकदम गाउँतिरको गाउँ का सुमिन्दुरुए भनेको त त्यस्ता नागरिकहरूको लागि उन्जन खेप भनेको के हो त?
गाउँ उन्जन
ड्राइभिङ।
ड्राइभिङ गर्ने तालिम हो र
ड्राइभिङ तालिम होइन।
होइन।
होइन है। अनि हुइमाङ ट्याक्सी सोगे है, हुइमाङ
हो।
ह्युमन ट्याक्सीको
ट्याक्सीको सर्भिस जुन छ त्यसको चाहिँ परिचय गराएको होइन त्यसले डिटेलमा, त्यो सर्भिस कस्तो छ भनेर त्यसैको बारेमा सेरोफेरोमा बताएको नि त होइन।
हो।
छागे सोगेबाट सावन
खुरेस 정답은 4번입니다। अनि अब 16मा जाउँ। सुरेगिनन् भनेको फोहोर मैला चाहिँ 일반 쓰레기와 재활용 쓰레기, 재활용 할 수 있는 것을 भनेको साधारण खालको फोहोर मैला र अनि पुनः प्रयोग गर्न सक्ने कुरालाई कुबुन हेसा भनेको वर्गीकृत गरेर विभाजन गरेर होइन, फरेया मिदा भनेको फाल्नु पर्दछ।
विभाजन गरेर फाल्नु पर्दछ।
일반 쓰레기는 भनेको साधारण खालको फोहोर मैला चाहिँ सिजाङदै फोङतुए भनेको तोकिएको खालको त्यो झोलामा नस भनेको राखेर फरेया मिदा भनेको फाल्नु पर्दछ।
झोलामा राखेर फाल्नु पर्दछ।
खुरची आनुमेन भनेको त्यसरी फालेन भने भन्नु होइन।
त्यसरी भने
फल्कुमन ले हामीले भनेको जरिवाना तिर्नु पर्दछ भने।
जरिवाना तिर्नु पर्दछ। साथै
थासी सायङ हाल्सु हिँड्नन् भनेको फेरि प्रयोग गर्न सक्ने सुरेगिनन् भनेको त्यस्तो फोहोर मैलालाई चाहिँ छौन्यु बेल्लो भनेको के हो त?
फेरि प्रयोग फोहोर मैला चाहिँ छोरी
प्रकार अनुरूपले फुल्ली हेसा भनेको
छुट्याएर।
छुट्याएर पर्या फाल्नु पर्दछ।
छुट्याएर फरेया मिला फाल्नु पर्दछ भने है। सुरेगी थेछ फाङबक भनेको फोहोर मैलालाई रोकथाम गर्ने तरिकाको बारेमा हो।
होइन,
होइन।
अनि सुरेगी छोइसो फाङबक भनेको यसलाई चाहिँ निमिट्यान्न गर्ने तरिका अथवा डिलिट गर्ने तरिका जस्तो भयो होइन, हटाउने तरिका जस्तो मिल्छ।
डिलिट गर्ने मिल्दैन।
अनि रद्द गर्ने तरिका जस्तो कि सुरेगी छौनी छौँदन फोहोर मैलाको व्यवस्थापन मिल्छ।
फोहोर मैलाको व्यवस्था
मिल्दैन।
मिल्दैन, म्यानेज गर्ने कुरा सिरेकी
छौनी छौँदन भनेको त के हो त? म्यानेज गर्ने हो, त्यो मिलेन है। अब सुरेगी फुल्ली सुग भनेको चाहिँ के हो त? फोहोर मैलाको व्यवस्थापनै हो यो पनि होइन, एरेन्ज गर्ने, त्यसलाई कसरी मिलाउने भन्ने, तह लगाउने भन्ने कुरा हो। यो चाहिँ पर्फेक्टली मिल्छ है।
मिल्छ।
ल अब हेर्नु है यहाँनिर हाङ्गोङसादुरुन भनेको के हो? हवाई जहाजका मान्छेहरू, एयरलाइनका मान्छेहरू भनेको के, एयरलाइनका मान्छेहरूले चाहिँ फेङ्गी आनेछ भनेको हवाई जहाजभित्र है, मौनन भनेको खाने, खिनेसिगे भनेको एयरलाइन्समा त्यो खाने फुडलाई के भन्छ त?
मान्छे
खिनेसिगे भन्छ कि होइन। त्यस्तो खिनेसिगे मासुल भनेको त्यसको स्वादलाई सालिगी उये भनेको के हो त? त्यसलाई चाहिँ सेभ गरिराख्न, बचाउनको लागि भनेको है।
साल्न बचाउन
मानन नोरेगुल हामीले भनेको धेरै खालको त्यस्तो प्रयास चाहिँ गर्छ, धेरै खालका त्यस्ता प्रयास गर्छ।
गर्छ।
मन्ज खन्जोवान भनेको सुरुमा है, मन्ज भनेको के हो त? सुरुमा।
सुरुमा।
खन्जोवान वानग्यौल भनेको सुक्खा भएको त्यो इन्भाइरोमेन्टलाई खोरे आगो भनेको के हो त? कन्सिडर
कन्सिडर गरेर
गर्छ र गर्छन् र होइन। उम्सिगे भनेको खानेकुराको सुगुनी, सुगुन भनेको चाहिँ के हो त? यो सुगुन भनेको त्यसको रस, के रस, खानेकुरामा हुने रसको पदार्थलाई भनौँ न होइन, रसको पदार्थलाई चाहिँ नाराखाजी आन्तोरुक भनेको सडेर बिग्रिएर जान, उडेर जान नदिनको लागि भनौँ न।
रसलाई चाहिँ झिक्यो, झोल के पानी
खोजाङे 신경을 씁니다 भनेको त्यसो उडेर जान नदिनको लागि त्यसलाई चाहिँ के गरेको हुन्छ त प्याकिङमा अलिक संवेदनशीलता अपनाएका हुन्छन् भनेको कि प्याकिङ गर्ने बेलामा त्यसको संवेदनशीलता अपनाएका हुन्छन् है।
प्याकिङ प्याकिङ अपनाएका अपनाएका 또한
तोहान भनेको अनि फेरि 고도가 높아지면 भनेको के हो? अल्टिच्युड के हाई अल्टिच्युडमा जान्छ नि जहाज पहिला माथि होइन, हो त्यो हाई अल्टिच्युड के हाई अल्टिच्युड चाहिँ 높아지면 भनेको त्यो क्लाइमेट चाहिँ के हो त उच्च हुँदै गयो भने है, त्यो अल्टिच्युडको चाहिँ उचाइमा पुग्दाखेरि चाहिँ त्यो उच्च भयो भने चाहिँ 사람들의 입맛이 भनेको मान्छेहरूको त्यो स्वाद चाहिँ हाई अल्टिच्युडले के हुन्छ त स्वाद बिगारिदिन्छ नि त मान्छेको होइन, खाना मन नलाग्ने जस्तो यस्तो हुन्छ नि होइन। हो थुनेजिनन् गसे भनेको त त्यसलाई चाहिँ त्यो डल बनाउने कि त्यो स्वाद चाहिँ नहुने खालको बनाउने कि है, नहुने बनाउने कुराको लाई बचाउनको लागि भन्यो भने है, नहुने कुराबाट बचाउनको लागि उम्सिगल भनेको त्यस्तो खानेकुरालाई
खाने
थोरै थोरै
सोगुम होइन
थोरै
ए अलिकति
अलिकति खानेकुरालाई चाहिँ अलिकति
अलिकति
चर्को गरी
चागे मान्दुमिदा भनेको हो त
चर्को
चर्को गरी
चर्को बनाइदिन्छन् अरे होइन, अलिक टक्क आउने खालको बनाइदिन्छन् अरे के, किन भन्दा हाई अल्टिट्युडले चाहिँ स्वादिलो नहोला खानेकुरा भनेर उनीहरूले अलिकति के बनाएका हुन्छन्, नुन बेसी राखेका हुन्छन्
स्वाद नआउने चर्को
राखेको
अरे, चर्को बनाइदिएका हुन्छन् भने के। त्यो अनि फेरि किनेसिगन भनेको के हो त त्यो एयरलाइन्सको खानेकुरा चाहिँ मिरी भनेको
फेरि लाउन्जमा खाने पहिल्यै
पहिले
पहिल्यै छोरी आगो भनेको पकाएर होइन,
बनाएर
पकाएर
पकाएर नेङ्दोङानु भनेको त फ्रिजिङ गरिसकेपछि भनेको के फ्रिजमा राखिसकेपछि 비행기에 싣기 때문에 भनेको हवाई
फ्रिजिङ गरिसकेपछि
हवाई जहाजमा
जहाजमा लोड गरिने भएको कारणले गर्दा सोन्निमदुरेके भनेको त पाहुनाहरूको लागि फिरिकी छाने भनेको टक्र्याउनु भन्दा पहिले
पहिले
पहिले फेरि एकपटक तातो हुने गरी
हाँसी फेरि एकपटक तातुथागे थेउनिदा भनेको न्यानो हुने गरी त्यसलाई फेरि पकाउँछन् भनेको।
पकाउँछन्।
यस्तो क्वेसन चाहिँ इक्जाममा आइरहेकै छ है, त्यही भएर यो कुरा चाहिँ अध्ययन गर्नु जरुरी छ है।
यस्तो चाहिँ
इक्जाममा यही खालको प्रसङ्ग आएको छ।
लिन्छ नि
अब हेर्नु त यहाँनिर चाहिँ किनेसिगन मिल्ने कुरा छान्ने हो नि होइन, किनेसिगन 온도를 유지하기 위해 भनेको यो एयरलाइन्सको खानेकुरा चाहिँ 온도를 유지하기 위해 भनेको त त्यो तापक्रमलाई सन्तुलनमा राख्नको लागि 포장해 놨습니다। तापक्रमलाई सन्तुलनमा राख्छ र त्यसले त्यही खानेकुरालाई पो राख्ला त है, त्यही भएर त्यो चाहिँ मिलेन।
राख्ने, त्यसको स्वादलाई चाहिँ सन्तुलनमा राख्ने होला।
स्वादलाई चाहिँ बरु ठिक छ है त्यसो भने भए होइन। अनि खोदोगा नोफा जिमेन भनेको के हो त? खोदो भनेको हाई अल्टिट्युड के, हाई अल्टिट्युडमा पुग्यो भने 비행기 안에 있는 भनेको त्यो हवाईजहाजभित्र रहेको कुनेसिक भनेको त्यो एयरलाइन्सको खानेकुरा चाहिँ मासी चाम्निदा त्यो हाई अल्टिट्युडमा गएकै कारणले चाहिँ त्यो चर्को हुने हो र अटोमेटिक
हाई अल्टिट्युड राखेको किनेसी मानि चर्को होइन,
होइन बनाउने पो
होइन, यो पनि मिलेन है।
स्वाद आउँदैन भनेर आफूले चर्को चाहिँ बनाउने।
기내식은 비행기에 싣기 전에 भनेको यो एयरलाइन्सको खानेकुरा चाहिँ हवाई जहाजमा लोड गर्नुभन्दा पहिले मिरी पहिले नै है, पहिले नै यरिहेस नेङ्दोङ आमिदा भनेको के त पकाएर अनि त्यसपछि त्यहाँ चाहिँ
मेरी यसो यसो
फ्रिजमा राख्छ।
फ्रिजमा राख्छन् भन्ने कुरा चाहिँ ठिक हो, मिलिरहेको नि त यो त होइन।
ठिक छ, यो त ठिक, यो त मिल्न पर्छ।
अनि किनेसिगे मासुल सालिन हुए भनेको के हो त? त्यो एयरलाइन्सको खानेकुराको स्वादलाई बचाएर राखेपछि, सेभ गरेर राखेपछि भनेको होइन।
बचाएर
ताकि
तातुथागे थेउनिदा भनेको त बचाइराखिसकेपछि अनि न्यानो हुने गरी तताइन्छ भन्न मिल्छ र?
ता
मिल्दैन।
मिल्दैन है। त्यो गर्नको लागि चाहिँ यस्तो यस्तो गर्ने भनेर यहाँ बताएको छ, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다.
मिलेन। सामान्य
일보다 안전이 최우선 있어야 합니다 भनेको छ कि काम भन्दा चाहिँ सुरक्षाको होसियारी गरिएको हुनुपर्दछ।
गरिएको हुनुपर्दछ।
कामलाई भन्दा त्यो सुरक्षाको होसियारीलाई प्राथमिकतामा राख्नुपर्छ भन्न खोजेको के है।
आउँदा
थाउन्दाल छत्पन्चे सुमाल भनेको आउने महिनाको पहिलोचोटिको सप्ताहन्तको ओहु भनेको अपराह्नको हान्सिए 1 बजेको समयमा छिया थाङ्गाङदाङएस थेगाङदाङएस है अन्डरग्राउन्डमा रहेको त्यो ठुलो हलमा है सिगोन आन्जन खेयुगुल सिल्सिआम्निदा भनेको छ।
आउने सप्ताहन्तमा अपराह्नको 1 बजे
कामदारहरूलाई चाहिँ सुरक्षा सम्बन्धित तालिम चाहिँ लागू गरिन्छ, त्यतिखेर त्यो सञ्चालनमा ल्याइन्छ भने होइन।
कामदारहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने।
होगुवा छागब दोगुए भनेको सेफ्टी सामग्री र अनि काम गर्ने औजारको सायङे ध्यान भनेको हो त प्रयोगको बारेको सलम्याङ हाल भनेको व्याख्या गर्ने यजङी सुन्निदा भनेको त्यस्तो योजना चाहिँ छ भने है।
प्रयोग छ।
आल्यथुरि는 것들이 भनेको जानकारी गराइने कुराहरू चाहिँ मानकी तेमुने भनेको हो त
धेरै भयो।
धेरै भएको कारणले
धेरै भएको कारणले गर्दा 회사원들은 भनेको कम्पनीका कर्मचारीहरूले चाहिँ हानम्याङतो पाजिमाप्सी भनेको एकजना पनि नछुटिकन छामेय झिसिगी फारमिदा भनेको त सहभागी हुनुहुनेछ भन्ने कामना गर्दछु भन्यो है।
कम्पनीका कर्मचारीहरूले एकजना पनि नछुटेको गर्दछु।
यति जानकारी भइसकेपछि अब हेर्दा थेगाङदाङएस खेखु वे हाल यजङी इसम्निदा मिल्छ?
मिल्छ।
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 मिल्छ होला? ल ठिक छ, ल अहिले मिल्ने जस्तो लाग्छ, ठिक छ होइन। 안전 교육은 한 달간
एकछिन
진행됩니다.
진행됩니다 भनेको त
तालिम चाहिँ
त्यो चाहिँ
सुरक्षा सम्बन्धी तालिम चाहिँ एक महिनाको अवधिभरिको चाहिँ सम्पन्न भयो। मिल्छ र?
मिल्दैन।
यो त मिलेन सोझै होइन। 행사에 외국인 근로자도 참여할 수 있습니다 भनेको
कार्यक्रममा चाहिँ
यो कार्यक्रममा चाहिँ हैन, यो कार्यक्रममा चाहिँ 외국인 विदेशी कामदार पनि समावेश हुनुपर्छ भने एकजना पनि नछुटिकन भनेको छ नि त हैन।
विदेशी कामदारहरू।
त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो छ है। अनि 교육 프로그램에 참여하려면 भनेको तालिमको कार्यक्रममा सहभागी हुनुपर्छ भने 비용이 발생합니다 शुल्क लाग्छ भन्ने मिल्छ र?
मिल्दैन।
मिलेन, यो त सोझै मिलेन। अब हेर्नु एक नम्बर पनि मिल्छ भन्नुभएको थियो, 3 नम्बर पनि मिल्छ भन्नुभएको थियो है।
फाइनल गरौँ।
अब कुन चाहिँ मिल्ला त यो दुईटामा? बेसी मिल्ने के होला है?
3 नम्बर चाहिँ मिल्ला हो।
3 नम्बर मिल्यो नि, किनभने नि मिटिङ गर्ने हो त होइन, त्यहाँ त के हो त तालिम गर्ने हो।
होइन, तालिम प्राप्त गर्ने हो।
त्यही भएर यो मिटिङले गर्दा मिलेन, नत्र मिल्थ्यो यो, नत्र त्यहीँनिर मात्रै झुकिनु भयो तपाईँ।
होइन सर, तालिम थियो अनि यहाँ।
ल अब हेर्नु त यहाँ चाहिँ 19 र 20 मा चाहिँ खोङजुङ छनाहरू हेया हान्नुहुन्थे भनेको त सार्वजनिक टेलिफोनको माध्यमबाट फोन गर्नुपर्छ। त्यसैले फेगोन्चारी थोङजनी भनेको त 100 वन वाला त्यो सिक्का चाहिँ इसयो है।
छ।
छ भन्न मिल्छ होला?
मिल्दैन।
मिल्दैन जस्तो छ अलि है।
मिल्दैन। तल्लो
अब होइन यहाँसम्म त बरु मिल्ला होइन, खुरे हो त्यस्तो हो र छ तो अप्सयो भने मसँग पनि छैन भने उसले त छैन भनेको भए बरु मिल्थ्यो होला होइन।
तल्लो
त्यही भएर यो त मिल्ने कुरै भएन यहाँनिर। अनि छुङ्गुने हो पर्याप्त छ भन्यो है, अनि मसँग पनि छैन भने नि त यसले पर्याप्त छ भनेपछि मसँग छैन भन्न मिलेन, मिलेन। अनि फिर्यो हो आवश्यक पर्छ भन्दाखेरि खुरे हो भने है, त्यस्तो हो र छ दो अप्सयो मसँग पनि छैन।
त्यस्तो
छिफे मानिस मसँग पनि के छ त नोट मात्रै छ भन्ने चाहिँ कुरा चाहिँ मिल्छ कि जस्तो
मिल्छ।
मिल्छ कि
देखियो अलि है। अनि मानायो धेरै छ भनेमा त मसँग पनि छैन भन्ने मिल्थेन, मिल्थेन। त्यही भएर यो त मिल्ने कुरै भएन। कुरै छ 정답은 3번입니다।
3
अब जाउँ फेरि 20 नम्बरमा। 중국에 भनेको चीनमा
चीनमा चाहिँ
सोङ्गुमुल,
हालेको 왔는데요।
चीनमा चाहिँ सोङ्गुमुल हालेको वान्नन्देयो भनेको चीनको देशमा चाहिँ चाइनामा चाहिँ रेमिटेन्स गर्ने विचारले आए त्यसैले हो भने होइन, त्यस्तो जानकारी दियो। अनि अलमाना यहाँ अलिकति काटिएछ है। अलमाना फोनेसिल गयो, कति पठाइसिनेछ है। तपाईँले चाहिँ त्यो पठाउने कुरा चाहिँ कति पठाइसिनेछ भने के रेमिटेन्स चाहिँ कति पठाइसिनेछ भने यो चाहिँ सङ्गुम मिल्यो कि जस्तो लाग्यो नि।
अँ।
अनि भन्छन् पठाउने कुरा गरिरहेको त्यही भएर भन्छ सटै त मिलेन है। अनि छिबुल भनेको के हो त? छिबुरादा भनेको भुक्तानी दिनु, भुक्तानी दिनुपर्ने छ भनेर त यहाँ चाहिँ पठाउने कुरा गरिरहेको छ होइन, भुक्तानी दिने होइन।
भुक्तानी
अनि उपलब्ध गराउने हो। अनि छुङछन भनेको चाहिँ के हो त?
रिचार्ज गर्नु। रिचार्ज गर्नु।
छुङछन भनेको रिचार्ज गर्ने हो।
रिचार्ज गर्नु।
रिचार्ज गर्ने विचारले आए त्यसैले हो भने होइन। अनि अलमाना फोनिसिल गयो भन्न त मिलेन नि त्यसो त है। खुरेछ 정답은 1번입니다.